आदरणीय सज्जन वृन्द भक्तजनहरूमा म लक्ष्मण सापकोटाको नमस्कार। सम्पूर्ण भक्तजनहरूले हातमा फूल लिई एकाग्र भएर श्री स्वस्थानी मातालाई सम्झनुहोला।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देव्यस्तवै भेर्दै सङ्ग पदाक्रम पनि सर्दै ग्रायन्ति मसामगा। ध्यानावस्तद्गते नमनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदु सुरा सुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो ज्वज्वलभो शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्र वाग्देवी वदनां भुजे वसतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत् कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसाद दोक्ष्यामि नारायणे कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
आदरणीय सज्जन वृन्द भक्तजन, आफ्नो हातको फूल श्री स्वस्थानी माताको पुस्तकमा अथवा तपाईले तयार गर्नुभएको पूजा मण्डपमा चढाई मनले चाहेको वर माग्नुहोला। अब सुनौ श्री स्वस्थानी व्रत कथा वाचक श्री रामु आचार्यको आवाजमा।
अथ 29औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती ब्राह्मणीले साली नदीमा बगाएका 8 रोटी मध्ये 4 रोटी नागले पाए र त्यो रोटी हातमा लिई, यस्ता अपूर्व रोटी कसले बगाएछ? म घर नगएको 12 वर्ष भयो, यो रोटी स्त्रीलाई खान नदिई म एक्लै कसरी खाउँ? दुई दुई रोटी बाँडेर खाउँला भनी घरतर्फ हिँडे। अर्को 4 रोटी नागिनीले पाएर, यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा स्वामी परदेश गएको 12 वर्ष भयो, कहाँ गए केही थाहा छैन, उनलाई नखुवाई म एक्लै कसरी खाउँ? अब घर गई दुई दुई रोटी बाँडेर खाउँला भनी घर जान हिँडिन्। समुद्रको र साली नदीको सङ्गममा दैव संजोगले र श्री स्वस्थानी परमेश्वरीको प्रसाद त्यस रोटीको प्रभावले गर्दा ती नाग र नागिनी दुई स्त्री पुरुषको भेट भयो। नागिनीले अत्यन्त हर्ष माने, हे स्वामी, तपाई निठुर भई मलाई छाडेर यतिका दिनसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन पाएँ। कसैले बगै पठाएको यो अपूर्व 4 रोटी पाएँ, तपाईँले खान नदी म एक्लै कसरी खाउँ? दुई दुई रोटी बाँडेर खाउँला भने गण्डकी नदी नाला सबै ठाउँमा खोज्दै आएँ। अब मेरो मनमा सन्तोष भयो, लौ खानुहोस् भनी आफूले पाएको 4 रोटीमा 2 रोटी दिन्। त्यो देखेर नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई एक्लै कसरी खाउँ? दुई दुई रोटी बाँडेर खाउँला, अब घर जाउँ भनी आए। अब तिम्रो मुख देख्न पाएर मलाई पनि अत्यन्त प्रसन्नता भयो, लौ खाऊ भनी आफूले पाएका 4 रोटीमा 2 रोटी दिए। अनि दुवै स्त्री पुरुष रोटी खाइसकेर नागिनी नागका काखमा बसेर आनन्दले रहे। अनि नागले भने, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको आज यही रोटीका प्रभावले भेट भयो। जसले यो रोटी बगाई पठायो भोलिकै दिनमा त्यसको इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन्, शत्रु नाश हुन् भनी अनेक आशिष दिए। अनि नागिनी भन्दछिन्, हे स्वामी, त्यसैलाई म पनि आशिष दिन्छु, जसले यो रोटी बगाई पठायो त्यसलाई नवग्रहले पीडा नगरून्, साथै सधैँ त्यसदेखि प्रसन्न भएर रक्षा गर्दै रहुन्, फेरि भूतप्रेत पिशाच राक्षस आदिले पनि पीडा गर्न नसकुन्, राज्यलक्ष्मी त्यसका वशमा परुन्, फेरि हामीहरू जस्तै स्त्री पुरुष एकअर्कासँग छुट्टिएर बसेका भए पनि चाँडै भेट होस् भनी नाना तरहले आशीर्वाद दिन्। यस प्रकार चन्द्रावती ब्राह्मणीले आशिष दिई नाग नागिनी प्रसन्न भएर आफ्नो स्थानमा गए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि लावण्य देशका नरनारी साली नदीमा स्नान गर्न जाँदा एक्लै बसेकी चन्द्रावती ब्राह्मणीले देखेर तिमी देवकन्या हौ कि विद्याधर कन्या हौ, अथवा स्वर्गकी अप्सरा रम्भा वा तिलोत्तमा हौ कि उर्वशी हौ, एक्लै यहाँ किन बसिरहेकी छौ भनी सोधे।
ती लावण्य देशका नरनारीले भनेको सुनि चन्द्रावती भन्दछिन्, हे लोक हो, म देवकन्या वा स्वर्गकी अप्सरा पनि होइन, वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम भएकी गोमा ब्राह्मणीका पुत्र नवराजकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीका तीरमा आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर मैले पनि उनीको संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरी रातभर जागा भइरहेकी छु भनिन्। अनि लावण्य देशका नरनारीले आश्चर्य मानी गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुरा हो या होइन, राजासँग भन्नु पर्दछ भनी सल्लाह गरेर नवराज राजा कहाँ गए। हे महाराज भनी चन्द्रावती ब्राह्मणीले भनेकी सबै कुरा विस्तारले वर्णन गरे नि साली नदीको तीरमा बसेकी छन्, हुन् वा होइनन् विचार गर्नुहोस् पनि भने। आफ्ना प्रजाले यस कुरा भनेको सुनि नवराज राजाले आफ्नी पत्नी चन्द्रावतीलाई सम्झेर, हे लोक हो, तिमीहरूले राम्रो कुरा सुनायो। चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राज्यको कामले बिर्सिराखेको थिएँ, अब तिमीहरू गई डाकेर ल्यायो यति भनी पालकी र नाना वस्त्र अलङ्कार पठाइदिए। फेरि मन्त्रीलाई डाकेर भने, हे मन्त्री, मेरी स्त्री चन्द्रावती साली नदीका तीरमा आएर बसेकी रहेछ। लावण्य देशका नरनारीहरू नाना वस्त्र अलङ्कार पहिरी उही स्थानमा गएर नाच गीत वाद्यादि गरी लिएर आउन्, सबैलाई पठाइदेऊ, म पनि परसम्म लिन आउला। हात्ती घोडा र चमरा आदि तयार पार। राजाको आज्ञा सुनि मन्त्रीले हौस् भनेर सहरमा झ्याली पिट्न लगाई। सम्पूर्ण नरनारी अघि पछि लगाए, आफू पनि गए। ती नरनारीहरू चन्द्रावती रानी कहाँ पुगेर प्रणाम गरी बिन्ती गरे, हे महारानी, हजुरका स्वामी नवराज राजाले हजुरलाई लिन पठाई बक्सेको हुनाले हामी आएका हौँ। यो पालकी वस्त्र अलङ्कार ल्याएको छ, अब चाँडै जाउँ भनेपछि चन्द्रावती रानीले स्वामीलाई सम्झेर, हे श्री स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराज राजासँग चाँडै भेटाओस् भनी हिजो व्रत पूजा गरेको थिएँ, आज प्रत्यक्ष दर्शन पाउने भए। हे करुणामयी, हजुरलाई कोटी कोटी नमस्कार छ। पापिनी नाम भई दुःखको समुद्रमा डुबिरहेकी मलाई त्यस दुःखको समुद्रबाट पारी उतार्नुभयो। हे त्रैलोक्यकी ईश्वरी, हे करुणामयी, हे भक्तवत्सल, हजुरलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्मा परमेश्वरी, हजुरको सुदृष्टिले नै ब्रह्माजीले चतुर्दश भुवन सृष्टि गर्न सके, यस्ती हजुरलाई कोटी कोटी नमस्कार छ। हजुरकै कृपाले म पनि लावण्य देशकी रानी हुन लागे यति मनमा भनेर प्रसन्न मनले सारा वस्त्र अलङ्कार पहिरी पालकीमा बसेर सारा नरनारी समेत भएर लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाएर हत्तपत्त गरी कसैले पाकेको भात चुलैमा छाडी निक्ले, कसैले खानेकुरा खाँदै हात पनि नधोई निस्के, कसैले छोराछोरी रुवाएर निक्ले। बाहिर हेर्न निस्कँदा कसैका हात मर्किए, कसैका खुट्टा भाँचिए, कति भूमिमा लडे तापनि बलपूर्वक उठेर हेर्न निस्के। यस प्रकार नवराज राजाले चन्द्रावती रानीलाई नाना मङ्गल यात्रा गरी दरबारमा लिएर गए भनी स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाउँदा भए। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ माहात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं चन्द्रावती राजगृह प्रवेशो नाम 29 अध्याय। नारायण।
अब भने सम्पूर्ण भक्तजनहरूले हातमा फूल लिई एकाग्र भएर श्री स्वस्थानी मातालाई सम्झनुहोला।
उपनयन्तु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभारहितो भ्रमणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राक्षुदोधार कथा प्रसंगा। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिः देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पय तत्।
आदरणीय सज्जन वृन्द भक्तजन, आफ्नो हातको फूल श्री स्वस्थानी माताको पुस्तकमा अथवा तपाईले तयार गर्नुभएको पूजा मण्डपमा चढाई मनले चाहेको वर माग्नुहोला।
आदरणीय सज्जन वृन्द भक्तजन, आजको लागि भने कार्यक्रम श्री स्वस्थानी व्रत कथा सकिएको छ। भोलि फेरि अर्को श्रृङ्खलामा तपाई हाम्रो भेट हुने नै छ। आजको लागि भने श्री स्वस्थानी बाचक श्री रामु आचार्य र म लक्ष्मण सापकोटा पनि बिदा हुन्छु। नमस्कार।